आदरणीय दर्शकहरू नमस्कार। हामी यतिखेर यहाँहरूलाई देखाउन खोजिरहेका छौँ ऐतिहासिक गहनापोखरी। यो काठमाडौँ महानगरपालिका वडा नम्बर 5 हाँडीगाउँ अर्थात् टङ्गाल र हाँडीगाउँको मध्य भागमा अवस्थित रहेको यो गहनापोखरी तपाईहरूलाई हामी आज अवलोकन गराउँदैछौँ। पूर्व मन्त्री तथा परराष्ट्र मन्त्री रहनुभएका रमेशनाथ पाण्डेको सक्रियतामा काठमाडौँ महानगरपालिका 5 द्वारा जीर्णोद्धार गरिएको यो गहनापोखरी अहिले भने पानी देख्न सकिँदैन। यो गहना पोखरीमा हरेक वर्षको कोजागत पूर्णिमाको भोलिपल्ट यहाँ गहना खोज्ने जात्रा हुने प्रचलन रहिआएको छ। हामी धेरै व्यक्तिहरू यहाँ पुगेका पनि हुन सक्छौँ। यदि नपुगेको भए यो प्राचीन बस्ती हाँडीगाउँमा रहेको गहना खोज्ने पोखरी यो पानीले भरिभराउ हुन्छ। सायद यो सफा गर्नका लागि भने अहिले यसलाई खाली गरिएको छ। यो वर्षको एकपटक हुने यो जात्रा पछाडि यहाँ माछा पनि हालिन्छ। अहिले भने साँझका दृश्यहरूमा या मनमोहक दृश्य देख्न सक्छ। बिजुली प्रकाशले विशेष झकिझक र सजी सजाव हुने पनि गरेको छ। अहिले पनि यहाँ बच्चाहरू खेल्ने, तर पनि पोखरीको वरिपरि मानिसहरू बस्नका लागि सिटको व्यवस्था छ। पारिलो घाम ताप्नका लागि धेरै मान्छेहरू यहाँ बस्नुभएको छ। यो ऐतिहासिक स्थल हो। गहना खोज्ने पोखरी तिसा मलिगु जात्रा अर्थात् गहना खोज्ने जात्रा यहीँ हुने गर्छ। यहाँ तोर अजिमा वैष्णवी टोणाल देवीको मूर्तिलाई खटमा नगर परिक्रमा गराई बेलुका टङ्गालस्थित तिसा मालुगु पुखु गहना पोखरीभित्र डुबाएर 3 पटक परिक्रमा गराउने प्रचलन रहेको छ यो गहना पोखरीमा। आदरणीय दर्शकहरू, विशेष महत्त्वले भरिएको यो गहना पोखरी काठमाडौँ उपत्यकाका धेरै पोखरीको सहरलाई भनेर काठमाडौँलाई चिन्ने गरिन्छ हो। यहाँ रानी पोखरी, कमल पोखरी त छँदैछ, यो बिचमा गहना पोखरी पनि छ। यो भए काठमाडौँका महत्त्वपूर्ण पोखरी। हामी तपाईँलाई विभिन्न धार्मिक क्षेत्रहरूको अलावा यस्ता अत्यन्त प्राचीन रहेका पोखरी अनि त्यसैगरी तपाईँलाई कुवा, धारा, ढुङ्गे धारा आदि इत्यादिको पनि यहाँलाई अवलोकन गराउने हिन्दू टिभीको योजना रहेको छ। गहना खोज्ने जात्रा भनिए पनि पोखरीमा गहना भने हुँदैन। विभिन्न कथनहरूमा आधारित भएर पोखरीमा टोणाल देवीलाई 3 पटक घुमाएर प्रतीकात्मक रूपमा गहना खोज्ने गर्ने चलन छ। ल्युती पुन्नीका दिन टोणाल देवीको जात्रा सुरु हुन्छ। त्यस दिन मपता अजिमा भाटभटेनीको मूर्तिलाई टोणाल देवी मन्दिरमा ल्याउने गर्ने चलन छ। टोणाल देवीलाई भेट्न जाँदा छोरी भाटभटेनीले आफ्नै आमाको एक पोडेसँग अनैतिक सम्बन्ध रहेको थाहा पाउँछिन्। त्यसपछि रिसाएर फर्केकी भाटभटेनीको गहनाहरू उक्त पोखरीमा हराएको र सोही गहना खोज्ने परम्परा सुरु भएको धार्मिक जनश्रुति र विश्वास रहिआएको छ। यद्यपि स्थानीयहरूमाथि उल्लेखित कथा नयाँ भएको समेत दावी गर्न भने पछाडि पर्दैनन्। हो दर्शकबिन, यो ऐतिहासिक पोखरी गहना खोज्ने पोखरी काठमाडौँ महानगरपालिका वडा नम्बर 5 अर्थात् तपाईँ सिफलबाट आउनुभयो भने पनि अथवा नक्साल भगवती बहालबाट हुँदै पनि त्यहाँ पुग्न सक्नुहुन्छ। नक्साल भगवती बहालबाट पुग्न सकिने मात्र नभएर चाबैल क्षेत्रबाट पनि झन्डै 1 किलोमिटरको पश्चिमतर्फको यात्रा गर्नुभयो भने सहजै पुग्नुहुन्छ। चाबैलबाट चाबैल गणेश हुँदै तपाईँ ओह्रालोको बाटोबाट पहेँलो तर्फ भत्कीको पुलबाट हाँडीगाउँ छिर्नुभयो भने गहना खोज्ने पोखरी सहजै पुग्न सक्नुहुन्छ। तपाईँ बालुवाटारबाट पनि आउन सक्नुहुन्छ। मैले भने धेरै बाटाहरू छन्। दर्शकबिन, यो तपाईँले दृश्यमा देख्नुभएको पोखरीको अवस्था एकपटक अवलोकन गरौँ। हेर्नुहोस् त कति सुन्दर छ। पानी भरेको बेला त अत्यन्त सुन्दर देखिन्छ यो पोखरी। यसको विशेषता भनेकै यहाँ नजिकसम्म गएर हामीले हेर्न सक्छौँ, धेरै गहिराई पनि छैन। हो दर्शकबिन, जात्रा हेर्न हेर्नुहोस् त यतातत्र छरिएका धेरै व्यक्तिहरू, पानीका छचल्का अनि पानी भरिएको बेला पोखरीमा जात्रा हुँदाको दृश्य तपाईँलाई हामीले फोटोमा देखाइरहेका छौँ। यो गहना पोखरी द्वापर युगको अन्त्य र कलियुगको सुरुवाती समय हाँडीगाउँमा रहेको कैलाशकुट भवनमा तोला महारानी भन्ने रानी थिइन्। निकै दयालु र धर्मात्मा रानीको महल गरगहनाले भरिभराउ थिए। तोला महारानी आफ्नो करुणका कारण उक्त पोखरीमा पातमा बसेर स्नान गर्न सक्षम थिइन्। तर केही समयपछि उनका सम्पत्तिको लोभ जाग्यो। सामान्य मानिसले गहना लगाएर हिँड्दा उनको मनमा गहना लगाउने सोच नै पलायो भन्ने पनि जनश्रुति रहेको छ। गहना लगाउनका लागि उनले जनतामाथि कर लगाउने निर्णय गरिन् भनेर पनि भनिएको छ। हो दर्शकवृन्द, यो क्षेत्र तपाईले दृश्यमा देखिरहनु भएको यो क्षेत्रको महत्त्व आफैमा महत्त्वपूर्ण।
नुहाउने सुहाउने गर यसो कहिलेकाहीँ भनिवरि पकाउने कति कराउनु अब विषाक्त होला।
तपाई हामीले यो क्षेत्रको लागि विशेष महत्त्व रहेको मैले अघि पनि निवेदन गरेँ। जात्राका लागि जम्मा भएका हेर्नुहोस् त व्यक्तिहरू हजारौँ हजार पुग्नु भएको छ यो गहना खोज्ने पोखरीमा। र लडबाउँदै पहाडबाट खसेकी महारानी त्यसपछि उनमा चेत खुल्यो। जनतामाथि आफूले कर लगाएर अन्याय गरिरहेको उनले बुझिन् र पश्चाताप स्वरूप दरबार क्षेत्रमा रहेको पोखरीमा जनताका लागि गहना खोज्ने जात्रा सञ्चालन भएको स्थानीयहरूको भनाइरहेको छ। यो जात्रा पनि देवीको मूर्तिलाई एक सातासम्म हाँडीगाउँ क्षेत्रका नगरभित्र घुमाउने चलन समेत चलिआएको बताइन्छ। आदरणीय दर्शकहरू, यो क्षेत्रको प्राचीनता, यो क्षेत्रको मौलिकता, संस्कृति देशकै धरोहर हो। तपाई हामीले यो धरोहरको संरक्षण गर्न सक्यौँ भने भावी सन्ततिलाई हामीले सही दिशा दिन सक्छौँ। हो दर्शकवृन्द, यो अत्यन्त महत्त्वपूर्ण क्षेत्रको भ्रमण गर्न तपाई हामी कोही कसैले पनि नछुटाउँ। तपाई हामी एकपटक यो क्षेत्रको अवलोकन भ्रमण गर्नका लागि अवश्य पनि प्राचीन बस्ती अथवा अंशु वर्माले बसालेको सहर हाँडीगाउँमा रहेको यो गहना खोज्ने पोखरीमा तपाई हामी एकपटक अवश्य पुगौँ र आफ्ना सन्ततिलाई आफ्नो संस्कृति र संस्कार, परम्परा, जात्रा, विधि विधानहरूको बारेमा अवलोकन भ्रमण गराउन नचुकाउँ। हो दर्शकवृन्द, गहना खोज्ने पोखरीमा तपाई हामी सबै पुग्नै पर्छ।